प्रिय दर्शकवृन्द, दिव्यवाणी प्रस्तुतिको आजको यस श्रृङ्खलामा तपाईँहरू सबैलाई म फादर एलेक्जेन्डर गुरुङको जिसु बढाइ। यो विशेष एक्स्ट्रा अर्डिनरी मिसनरी मन्थको समापन दिवस आज हामीहरू यहाँ पेडोङमा गरिरहेका छौँ। अनि यो पेडोङमा गर्नुको पनि एउटा ठुलो कारण छ। र पहिला सुरु भनौँ, यो भेगमा, कालिम्पोङ, सिक्किम भेगमा यहाँबाट टिबेट भएर चाइना जानुको निम्ति फ्रेन्च मिसनरिजहरू पेडोङ भएर आउनुभएको थियो। कतिपय कारणले गर्दाखेरि उहाँहरू जानु सक्नु भएन, तर यहीँ बसेर उहाँहरूले मिसन कार्य सुरु गर्नुभएको थियो। विशेष गरी फ्रेन्च मिसनरिजहरू, फादर डेगोडे, फादर हेर्भागु, जसले आफ्नो ज्यानसम्म, जसले आफ्नो जीवनै यहाँ बिताउनु भयो र आज एक्स्ट्राअर्डिनरी मिसनरी मन्थमा उहाँहरूको स्मरण गर्दै विशेष गरिकन आज यहाँ पेदोङमा यो क्लोजिङ सेरेमनी हामीले मनाइरहेका छौँ। र आउनुहोस्, हामीहरू विशेष यहाँका जनहरूसँग ती मिसनरीहरूको बारेमा कुराकानी गर्दै उनीहरूको एक्सपिरियन्स, उनीहरूको अनुभव बाँड्दै सार्दै आजको यस प्रोग्राममा उनीहरूलाई हामी आजको यो प्रोग्राम डेडिकेट गर्नेछौँ।
प्रभु हुनुहुन्थ्यो। प्रभुको वचन हाम्रो माझमा ल्याइदिनु भयो उहाँले। त्यसपछि जसरी फ्रान्सेली फादरहरूले प्रभुलाई हामी माझमा ल्याइदिनु, अगस्टिन डेकोदे अनि फादर हेर्भागोको यहाँनिर तस्बिर छ, त्यो दोस्रोमा जानेछ। अनि त्यसको पछाडि हामी सबै डायोसिसका प्रिस्टहरू, सिस्टरहरू अनि त्यसपछि तपाईँहरू सबै यस हलभित्र फादर हेर्भागोको यो नक्सालाई हामी अनभेल गरिरहेका छौँ उहाँहरूको तस्बिरमा। यहाँ हुनुहुन्छ फादर अगस्टिन डेकोदे। त्यसरी नै अर्को तस्बिर हामी यहाँनिर अनभेलिङ गरिरहेका छौँ, माननीय फादर मार्टिन हेर्वागो। अब यो बाइबलमा यहाँनिर एकचोटि आरती गरिनेछ अनि यो आरती पछाडि हामी प्रोसेसनमा भाग लिनेछौँ।
यसमा श्रद्धेय प्रिस्टले आरती गरिदिनु हुनेछ। ये ज़मीन आसमां करते वंदना। आए हैं चरण कमल में, हम चढ़ाना वंदना करते वंदना। यसकै सिम्बोलिक, आज हामी धेरै सिम्बोलिकमा जाँदैछौँ। अब आजको दिनलाई पनि हामी सम्पूर्ण रीतिले माता मरियाका अर्पण गरिदिन हुन भनी श्रद्धेय फादर सामुएल लेप्चाज्यू भिकार जेनरललाई छिटो यहाँ आइदिने निवेदन।
प्रतिको कृतज्ञता दिवस समारोहमा हामीसित रहिदिने संसारमा ल्याउने साधन हुनुभयो। त्यसै गरी आज हामी उपस्थित जनहरूलाई हाम्रा मुक्तिदाता येशू ख्रीष्टको पवित्र नाउँमा।
सबैजनामा मेरो ख्रिस्तीय अभिवादन एवं न्यानो स्वागत जनाउँदछु। 1882 सालमा उहाँहरूले फेरि दोस्रोचोटि पेदोङमा पाइला टेक्नुभयो अनि त्यो दिनदेखि सधैँको निम्ति पेदोङलाई मिसनको केन्द्र बनाउने उहाँहरूले निर्णय गर्नुभयो। त्यसरी हाम्रो विश्वासको बिउ फ्रान्सेली फादरहरूले हाम्रो माझमा ल्याएर रोपिदिनु भएको विदित हामीलाई छ।
तपाईँ बेसिकली तोदे अनि निम्बोङ है, तपाईँको बेसिकली तपाईँ निम्बोङमै बढ्नुभयो?
जन्म तोदेमा, अनि बढ्नु चाहिँ निम्बोङ,
हजुर, निम्बोङमा। फेरि तपाईँको पछि धेरै धेरै समयसम्म त तन्याङ पनि बस्नुभयो है।
तन्याङ बसेँ। त्योभन्दा पहिला म गोरुबथान बसेको छु।
ओके, गोरुबथान। हामीले एकदम ठिक मान्छे चाहिँ छान्यौँ है। र तपाईँको अनुभव अब आज हामी एक्स्ट्राअर्डिनरी मन्थमा मिसनरीको मन्थ मनाइरहेका छौँ, धन्यवाद कृतज्ञता ज्ञापन गर्दाखेरि है, तपाईँको उहाँहरूप्रतिको सोच, अब उहाँहरू यदि नआएको भए आज सायद जुन चाहिँ स्थिति, जुन चाहिँ सिचुएसनमा हामी छौँ है, what's your take on that? अब तपाईँको अनुभव भनौँ न।
मिसनरीप्रति निश्चय नै ती मिसनरीहरू सायद हाम्रो ठाउँमा नआएको भए हामीले धेरै कुराबाट हामी अनभिज्ञ रहने थियौँ, धेरै कुरा हामीलाई थाहा हुने थिएन।
हजुर।
सर्वप्रथम त हामीले उहाँहरूद्वारा प्रभुलाई पाउन सक्यौँ। त्यति मात्र नभएर हाम्रो उहाँ ती मिसनरीद्वारा हाम्रो सर्वाङ्गीन विकास हुन गयो। अनि जसको लाइक हामीले धेरै कुरामा हामीले आफैले उन्नति गर्नु अहिले जे छौँ ती मिसनरीलाई क्रेडिट जान्छ, श्रेय उनीहरूलाई जान्छ।
र म पनि भन्न चाहन्छु, म पनि निम्बोङमा, तोदे, म सबै ठाउँ गएको है। अब उति बेलाको समयमा त अब अहिलेको जस्तो बाटोघाटो थिँदै थिएन है, र कहाँको स्विजरल्यान्डको है जनहरूले अब कसरी चाहिँ त्यस्तो ठाउँमा एक्सप्लोर गरेर गए अनि यो गोरुबथानहरूमा होइन, र तपाईँलाई उनीहरूप्रति है कस्तो श्रेय दिन चाहनुहुन्छ?
म चाहिँ जन्मेको तोदेमा, घर निम्बङमा, तर बढ्नु चाहिँ म गोरुबथानमा बढेको हुँदाखेरि मलाई थाहा छ फादर रबर्ट आइगमन, जसलाई चाहिँ हामी अहिले थुप्रै प्रकारले चिन्न सक्छौँ, उहाँलाई ज्योतिषी फादर पनि भनिन्थ्यो। तर उहाँलाई देख्दा के लाग्छ भने उहाँ एक प्रकारको स्ट्रिक्ट अचम्म खालको मान्छे।
ज्यू।
अहिले बुझ्दाखेरि एन्टी भ्याटिकन जस्तो पनि अलिकति, किनभने म सानै हुँदा पनि भ्याटिकन अगाडिको मान्छे नभए तापनि भ्याटिकन पछाडिकै हो, तर पनि भ्याटिकन पछाडि पनि मैले त्यो अनुभव गरेँ, उसले उतापट्टि फर्केर मिसा गरेको सबै त्यस्तो हुन्थ्यो। र उहाँहरूले गरेको दुःख हेर्दाखेरि मलाई अब याद छ, मेरो आफै त्यो फादरसँग यताउता गरिरहने व्यक्ति हुनाले म महिनामा एकपल्ट गोरुबथानबाट निम्बङ आउँथेँ। अब त्यो फादर मैले देखेको जानेको बुझेको कहिले पनि गाडी नपर्खिने, गाडी पनि थिएन त्यति बेला, आउँदैन पनि थियो हत्तपत्त। अनि प्रायः प्रायः एक्लै हिँडेर आउने, तर पुरा ठुलो ब्याग लिएर, ब्यागभरि दबाईहरू लिएर, दबाई चाहिँ त्यस समय हामीलाई खाँचो थियो।
हजुर,
त्यो समयमा हाम्रोमा विशेष विशेष थुप्रै बिमारीहरू, विशेष गरी जुगा डिवार्मिङहरू कहिले पनि हुँदै थिएन।
ठिक, ओके,
त्यस्तै प्रकारले अर्को बिमार मैले देखेको कमन बिमार गलगाँड, जसलाई हामी के भन्छौँ गोइटर, कमन गला त्यो बिमारी।
हजुर हजुर,
र मैले जहिले पनि याद गर्थेँ सानोमा त्यो फादरले आएपछि मान्छेहरूको भिड लाग्थ्यो। अनि यसरी त्यो फादरले दुःख गरेर आएर दबाई ल्याएर आफै, अहिले सम्झेँ त्यो फादर ठुलो फार्मासिस्ट रहेछ, एलोपेथिक दबाई ल्याएर आफै बनाएर दबाई दिनुहुन्थ्यो। अनि उहाँको दबाईको नाम मलाई खुबै याद छ, सर्वशक्तिमान। तर त्यो दबाई खाएपछि चाहिँ चाहे भमिट होस् आउनेलाई होस्, चाहे ज्वरो आउने होस्, चाहे डायरिया हुने, चाहे जे जे पनि प्रकारको होस्, त्यो एउटै दबाई, नाम चाहिँ सर्वशक्ति लिक्विड दबाई हुन्थ्यो दिने। अनि यसरी मान्छेहरू जाति भएको, त्यति मात्र आयोडिनको कमी थियो त्यो समयमा। अहिले बुझ्दाखेरि, पहिला मैले बुझ्दिनँ तर अहिले बुझ्दाखेरि चाहिँ र आयोडिनको कमी हुँदाखेरि त्यो गलगाँड निस्क्यो। तर फादरले आएर त्यो आयोडिनयुक्त अब पानी बनाइदिएपछि, दबाई बनाइदिएपछि मान्छेहरूको त्यो गाँड गलागाँड चाहिँ या त गोइटर चाहिँ घटेको मैले देख्थेँ। अनि मान्छेले धेरैजना धन्यवादी भनेर फादरलाई ल्याएर सानो सानो घिउहरू पनि ल्याइदिएको देखेको थिएँ मैले त्यति भए।
है, धेरै धन्यवाद छ फादर है, thank you very much है।
Thank you,
Let's try to emulate them in our own ways है father, thank you.
thank you.
भविष्यमा पनि फल फलिरहनेछ। यो मिसन फ्रान्सेली फादरहरूले बढाएको तसर्थ
आजभन्दा 100 वर्ष अघि पोप बेनेडिक्ट पन्ध्रवाले जुन म्याक्सिमस इलुम भन्ने एउटा विश्व धर्मपत्र प्रकाशित गर्नुभएको थियो, त्यसको 100 वर्ष पुगेको शुभ अवसरमा हाम्रो सन्त पापाले असाधारण मिसनरी महिनाको घोषणा गर्नुभएको थियो यस अक्टोबर महिनालाई। अनि त्यही असाधारण मिसनरी महिनाको आज यो अन्तिम दिनमा मिसनरीहरूप्रति कृतज्ञता प्रकट गर्न यस समारोहमा आज हामीहरू सबै भेला भएका छौँ। होला यहाँ हामी किन भेला भएका छौँ भनेर कतिजनालाई त थाहा पनि छ अनि धेर थोर जान्ने प्रयासमा हामीहरू छौँ। त्यसको चूडान्त एकदमै छोटो टु the point आन्सरहरू हुनुपर्नेछ।
Loreto is the commonly known name of the Institute of the Blessed Virgin Mary, a religious congregation of sisters that was founded in England in 1609 by Venerable Mary Ward. In 1841, a group of intrepid nuns led by the 23-year-old Mother Delphine Hart set Delphine Hart and her faithful band of sisters arrived in Babughat, Calcutta.
Began their work here in a small cottage called Snowy View. After undertaking February 2013, the region was amalgamated into the province. With this merger, Loreto India and 2-day pupils is now the pivotal point.
Education, in keeping with the values of her foundress, Mary Ward. The school seeks to inculcate the values of justice, peace, and the integrity of creation development of the students. Why at school, the girls are encouraged to classes for the children of the neighborhood are organized on Saturdays. Sports girls from far-flung villages so that they may access educational opportunities. The Students Against Trafficking Club, in collaboration with the NGO Marg, participates in generating awareness with regard to trafficking of women and children. The first ever International Day of the Girl Child on 11th October was first a mock UN session at New Delhi, where humanitarian issues like the Syrian refugee crisis and women at the hands of extremists were discussed. Care for the environment is an important value in the molding of a Loreto girl. Planting and And distribution of saplings is undertaken every year on World Environment Day. Local cuisine, local culture, traditional attire are celebrated. Cleanliness drives. Rector is committed to nurturing the mind and the soul, to protecting the earth.
दर्शकवृन्द, मसँग दुईजना सेन्ट फिलोमिनाको एक्स स्टुडेन्टहरू हुनुहुन्छ है, र उहाँहरूले अब त्यहाँ पढेर अहिले लाइफमा आफ्नो आफ्नो स्ट्यान्ड उहाँहरूले लिनुभएको छ। अनि हाम्रो मण्डलीको स्पेसली सेन्ट ट्रिजास चर्च कालिम्पोङको एकदम कर्मठ सदस्यहरू हुनुहुन्छ। र उहाँहरूलाई म सोध्न चाहन्छु, तपाईँहरू फिलोमिना पढ्नुभयो सानैदेखि है, सानैदेखि फिलोमिना पढ्नुभयो र तपाईँहरूको त्यो एक्सपिरियन्स, क्लुनी सिस्टरहरूसँगको एक्सपिरियन्स र उहाँहरूले दिनुभएको योगदान को विषयमा तपाईँहरू जे भन्न चाहनुहुन्छ, तपाईँहरूको पर्सनली है, अन the spot impromptu भनिदिनुहोस्।
सर्वप्रथम त म तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यो क्लुनी सिस्टरहरूको जुन उहाँहरूको योगदान हामीप्रति के छ भन्नाले हामीले जति पनि उहाँहरूको विषयमा हामीले भन्न पर्दाखेरि हामीले यो बयानै गर्नु सक्दैनौँ, किनभने हाम्रो स्कुलमा जब हामी सेन्ट फिलोमिना पढ्नको लागि त्यहाँ गयौँ है, त्यस समयमा उहाँ सिस्टरहरू, सिस्टर मदर मार्ग्रेट हुनुहुन्थ्यो, त्यसपछि सिस्टर ट्रिजा आउनुभयो र उहाँहरू यति साह्रो उनीहरू ग्रासरुट लेभलदेखिको त्यहाँनिर खट्नुभयो। उनीहरू एकदमै नानीहरूलाई के अरे प्रोत्साहन दिनुहुन्थ्यो र स्टडीको क्षेत्रमा मात्र नभएर उहाँहरूले आफ्नो आत्मिकी हामीलाई चर्चको के भन्छ विश्वासको क्षेत्रमा पनि उहाँहरूले हामीलाई अघि बढाउनु भयो र त्यही विश्वासमा नै आज हामीले हाम्रो के अरे हाम्रो नानीहरूलाई हामीले त्यो विश्वास नै हामीले उहाँप्रतिको यीशुप्रतिको जुन हाम्रो जुन विश्वास छ, त्यो विश्वास जुन जड छ त्यो उहाँहरूको माध्यमबाट नै हामीले सिक्ने मौका पायौँ र त्यही विश्वास नै आज हामीले हाम्रो नानीहरूलाई पनि हामी बाँड्ने चेष्टा गरिरहेका छौँ।
Thank you है। झन्डै तपाईँको नामै भनेपछि मैले तपाईँको नाम चाहिँ भन्नु बिर्सेछु, हामी त मुन्ना मुन्ना भन्छौँ है, मुन्ना मार्ग्रेट। र हाम्रो सुधा है, तपाईँलाई म एउटा पर्सनल क्वेसन सोध्छु है। एउटा पर्सनल क्वेसन चाहिँ अब है, हामी सानैदेखि अब तपाईँ त मेरो भान्जी है, पहिला त तपाईँ क्याथोलिक हुनुहुन्थेन है, होइन? र पछि तपाईँ बिहे भएर क्याथोलिक हुनुभयो है। तर तपाईँलाई अब लाइक पछि आएर अब क्याथोलिक हुँदा पनि म त नयाँ क्याथोलिक मैले नजानेको जस्तो तपाईँलाई फिल भएन होइन? यो चाहिँ सायद तपाईँको एउटा त एडुकेसनको अनुभव पनि होला है। र I want to ask you है, एज अ त्यति बेला एज अ नन क्याथोलिक तपाईँ त्यो स्कुल पढ्नुभयो अनि अहिले एज अ भेरी कर्मठ क्याथोलिक तपाईँ अगाडि बढ्नु हुँदैछ है, र यो विषयमा तपाईँको एक्सपिरियन्स स्कुलको विषयमा भनिदिनुहोस्।
तपाईँहरूलाई धन्यवाद। यो प्रोग्राममा आउनु पाएँ र एकदमै यो मैले ज्ञानमूलक चिजहरू सुन्न पाएँ र विशेष गरी मैले सेन्ट फिलोमिना स्कुलमा चाहिँ सानो ढुङ्गा क्लास भन्थ्यो त्यति बेला त, अहिले इन्फेन्टहरू भन्छ, बेबी क्लास भन्छ। म इन्फेन्टदेखि चाहिँ क्लास 10सम्म पढेँ र सिस्टरहरूको जुन हामीप्रतिको एउटा स्टुडेन्टप्रतिको जुन शिक्षा दिने, माया गर्ने जुन प्रवृत्ति थियो सिस्टरहरूको, त्यो चाहिँ एकदमै अहिलेको सिस्टरहरूसँग र पहिलाको मदर मार्ग्रेट, सिस्टर ट्रिजा भन्दा मदर मार्ग्रेटलाई चाहिँ पूर्ण रूपले म चिन्छु, किनभने म लास्ट ब्याचमा मदर मार्ग्रेट पनि लास्ट उयो हुनुहुन्थ्यो प्रिन्सिपल त्यहाँ फिलोमिनाको। उहाँले चाहिँ यति साह्रो हिन्दू क्रिस्चियन के पनि भनेर छुट्याउनु हुन्थेन, जसमा कि अब हामी क्याटेकिजम क्लासमा बस्दा पनि हामीलाई डर लाग्ने नलाग्ने, बेसी त हिन्दूहरूलाई चाहिँ, हिन्दू स्टुडेन्ट्सहरूलाई चाहिँ उहाँहरूले चाहिँ हामीलाई मोरल साइन्स सिकाउनुहुन्थ्यो। र पनि तपाईँले सोधेको क्वेसन अनुसार चाहिँ मलाई के लाग्छ भने मैले फिलोमिनामा चाहिँ जुन ज्ञान पाएँ, आध्यात्मिक होस् अरे, अब शारीरिक होस्, मानसिक होस्, एजुकेसनको उसमा होस्, एकदमै बेसी ज्ञान पाएर मैले क्लास 10सम्म त पढेँ भए पनि मैले ज्यादै बेसी नै पाएको छु त्यहाँ ज्ञान। र मेरो वैवाहिक क्षेत्रमा पनि म एउटा हिन्दू भएर जाँदाखेरि चाहिँ मलाई केही टेन्सन भएन। मलाई सिस्टरले क्याटेकिजम दिनुभयो क्याथोलिक हुनु जानुको लागि, तर पहिला ब्याप्टिजम हुनुभन्दा अगाडि मलाई क्याटेकिजम दिनुहुँदाखेरि सिस्टर एम्मा अहिले बिचरा उहाँ एकदमै वृद्ध अवस्थामा हुनुहुन्थ्यो, उहाँले फ्यामिली विषयमा दिनुभयो, फ्यामिलीको विषयमा दिनुभयो, फ्यामिली के भन्छ प्लानिङ, फ्यामिली प्लानिङको विषयमा दिनुभएको थियो।
फ्यामिली अब
उहाँले एकदमै राम्रो दिनुभयो। अन्त सिस्टर जसिन्ता दिदीको बाबा हुनुहुन्थ्यो, हाम्रो एलिसाको बाबा, उहाँ चाहिँ गुरुबाउ हुनुहुन्थ्यो। उहाँले मलाई क्याटेकिजम दिँदा मलाई केही जस्तो पनि भएन, हल्का। उहाँले नै भन्नुभयो, तपाईँ त फिलोमिना पढेको हुनुहुँदो रहेछ, तपाईँलाई प्रार्थनाको बाइबलको विषयमा केही पनि पर्दैन भनेर भन्नुभएको थियो। त्यो चाहिँ मलाई एकदमै त्यहाँबाट सहयोग भयो र प्रभुलाई धन्यवाद चढाउँछु, मलाई एउटा उहाँको छोरी बनाउने योग्यको बनाउनु भयो मेरो हस्बेन्डको थ्रुबाट।
है। Thank you very much, तपाईँले एकदम सेयर गर्नुभयो। हिजो अस्ति हाम्रो गौतम सरको मिसेस छ नि सुनु, है, मैले उहाँलाई पनि इन्टरभ्यू लिँदाखेरि उहाँले पनि यही भन्नुभएको थियो, मैले यही प्रश्न राखेको थिएँ है।
हजुर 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 हजुर।
र तपाईँहरूले आज अब दुईजनामा जसले भए पनि है, अब if you want to thank them अरू के तपाईँहरूले भन्नु छ भने है, यो च्यानल मार्फत तपाईँले क्लुनी संस्थालाई अघि अघिको सिस्टरहरूलाई you can तपाईँको आफ्नो मेसेज दिन सक्नुहुन्छ।
सर्वप्रथम सिस्टरलाई एकदमै धन्यवाद दिन चाहन्छु। उहाँहरूको एजुकेसन, उहाँको प्यार, उहाँको केयरले गर्दा चाहिँ म पर्सनली म यतिको जे छु उहाँकै पढाइ, उहाँको केयर र उहाँको मायाले गर्दा नै म अहिले यो स्थानमा छु। मैले पनि त्यसरी नै मेरो सानो सानो प्राइमेरीको नानीहरूलाई उहाँकै एन्करेज, उहाँकै उहाँहरूकै शिक्षाद्वारा उहाँलाई प्रोत्साहन लिएर उहाँकोबाटै मैले आफ्नो नानीहरूलाई पढाउँदैछु।
Thank you so much. मैले सोध्न आँटेको थिएँ, अहिले तपाईँ स्वयं पनि टिचर हुनुहुन्छ है, मैले सोध्न आँटेको थिएँ, तपाईँले यो कुरो ल्याउनु भयो।
हजुर हजुर।
हाम्रो मुन्नाज्यू है, तपाईँले त अब एउटा फिल्ड काउन्सिलर भएर पनि काम गर्नुभयो होइन, स्टेप अप जुन चाहिँ एकदमै चाहिएको कुरो है। हाम्रो चाहिँ I always feel civic life, political लाइफमा अगाडि बढ्नै पर्छ होइन। र आज यो च्यानल मार्फत है तपाईँ क्लुनी संस्था सिस्टरहरूलाई के भन्न चाहनुहुन्छ?
र सर्वप्रथम त क्लुनी सिस्टरहरूको उहाँको जुन योगदानहरू छ त्यो एकदमै सराहनीय छ र उहाँको नक्सा कदमलाई नै अघि बढेर आज जुन फिल्डमा मैले विगत वर्षमा मैले काम गर्न पाएँ र त्यही कुरालाई उहाँहरूको जुन उहाँबाट शिक्षाहरू पाएँ त्यही शिक्षाहरूलाई नै अघि लिएर मैले यो पोलिटिकल फिल्डमा पनि मैले काम गर्ने मौका पाएँ। अनि के अरे जति पनि हामीले पोलिटिकल फिल्डमा काम गर्थ्यौँ तर त्यस समयमा पनि मैले स्कुलबाट जुन शिक्षाहरू पाएँ सिस्टरहरूकोबाट, उहाँले जुन यो के भन्छ यो काट्नु यो
Social service.
सेवाको काममा जुन सोसियल सर्भिसको समयमा उहाँहरूले जुन प्रकारले एउटा हामीले कुनै पनि जात धर्महरू नछुट्याइकन हामीले एउटा सेवा गर्ने जुन उहाँहरूबाट प्रेरणा पाएँ, त्यसरी नै मैले मेरो फिल्डमा पनि मेरो विगतको दिनहरूमा मैले सेवा गर्ने मौका पाएँ। तर तसर्थ ती सबै क्लुनी सिस्टर्सहरूलाई उहाँहरूलाई एकदमै म एकदम हृदयबाट धन्यवादी छु। अनि आउने दिनहरूमा उहाँ जति पनि अहिले क्लुनी सिस्टरहरू फैलिएर गएको छ, अब धेरै धेरै सिस्टरहरू हुनुहुन्छ है, उहाँहरूलाई पनि आउने दिनहरूको लागि शुभकामना व्यक्त गर्न चाहन्छु।
Thank you very much, thank you.
पढेर एक दुई कुराहरू लेख्ने अहोभाग्य प्राप्त गर्नुभएको थिएछ। त्यस मुताबिक 10 अक्टोबर 1846 सालमा लोरेटो सिस्टरहरूले सर्वप्रथम यहाँ पाइलो टेक्नु भएको हो दार्जिलिङमा। त्योभन्दा पहिले 1841मा हाम्रो प्रोटेस्टेन्ट मिसनरी दाजुभाइ दिदीबहिनीहरू त आइसक्नु भएको थियो। र अब हामीहरू प्यानलिस्टहरूलाई एक दुईवटा प्रश्नहरू गर्नेछौँ। र हाम्रो सिस्टर बारबारा, जो एक लोरेटो सिस्टर नै हुनुहुन्छ।
पहिला आइरिस सिस्टरहरू आउनुभएको थियो, त्यो विशेष गरी चाहिँ हाम्रो प्लान्टर्स, टी प्लान्टर्सहरूको नानीहरूको लागि रहेछ। अन्त उनीहरू चाहिँ पहिला नानीहरूको लागि त्यो ट्रान्सफर भएको नानीहरूलाई चाहिँ हाम्रो स्कुल चाहिँ बोर्डिङ स्कुल मात्रै भएको हुनाले स्कुल त्यसले गर्दाखेरि अलिक राम्रो इमेज पनि भएन कि लोकलहरूलाई केयर गरेन भन्ने इमेज अहिले पनि हामी सुन्दै जाँदैछौँ, सुनि नै रहन्छौँ, पछिबाट भनि नै रहन्छ लोरेटो चाहिँ हाइफाईको लागि हो, ठुलोहरूको लागि। खासमा चाहिँ त्यो चाहिँ प्लान्टर्सहरूको लागि, त्यो टी प्लान्टर्सहरूको लागि रहेछ। अन्त बिस्तारै बिस्तारै हाम्रो स्कुल चाहिँ त्यही दार्जिलिङमै सीमित भएको जस्तो देखियो।
र आउनु त आउँथ्यो र अज्ञ हुनुहुन्थ्यो। मलाई लाग्छ लोरेटो सिस्टर रिलिजियस कङ्ग्रिगेसन चाहिँ 1845मा आउँदाखेरि कपुचिन जेजुइट समाजीहरू फादर आएर यसरी यीशुको जन्म भएको म महसुस गर्छु र लोरेटो सिस्टरलाई हामी कदर गर्छौँ, धन्यवाद भन्छौँ।
यदि मिसनरीहरू यहाँ नआउनु भएको भए हामीले सायदै प्रभु येशूको विषयमा सुन्ने पनि थिएनौँ। हामीले पनि अन्य धर्मले जस्तै क्रिस्चियनहरूलाई पर पर गरिरहेको हुन्थ्यौँ।
पापको दलदलीमा बसेर हाम्रो जीवन नष्ट भएर जान्थ्यो र त्यो मिसनरीहरू आएर चाहिँ हामी प्रभुलाई चिन्न सक्यौँ, स्कुल पढ्न सक्यौँ, फादर सिस्टरहरू आएर हामी अगाडि बढ्न सक्यौँ अनि हाम्रो आत्मिक उन्नति हुँदै गयो।
सलेसियन मिसनरीहरूको 1963मा हाम्रो डायसिसको स्थापना भएको थियो। सलेसियन मिसनरीहरूको 1963देखि अघिको र 1963देखि पछिको उपस्थितिमा के कस्तो अन्तर पाउनुहुन्छ?
धर्म समाजीहरूलाई मैले 1989देखि भित्रबाट चिन्न पाएँ। त्यस पछाडि उहाँहरूको शिक्षा विषयको धेरै कुरो जुन चाहिँ अध्याय अथवा च्याप्टरमा लेखिएको थियो, त्यो हेर्दाखेरि त्यस्ताकाहरूले जुन जरा गाडे त्यति बेला उहाँहरूले मिसनरी कार्यमा भन्दा पनि ज्यादा फर्मेसन अथवा निर्माण कार्यमा ज्यादा ध्यान दिए। तर पछि आएकाहरूले जुन कुरो गरे यो अति अविस्मरणीय छ। उहाँले दिएको योगदान सङ्कलन गरेर बुझ्दाखेरि उहाँले युवा युवती र परिवारलाई जुन किसिमले डोर्याए त्यति बेला नै पारिवारिक प्रेरित अथवा फ्यामिली एपोस्टलेट सुरु गरेका थिए र मसिना मसिना युवा युवतीहरू जो अहिले पछि हेर्दाखेरि उहाँहरू गुरुबा गुरुजी भए, धेरैजना फादर्सहरू भए, धेरैजना सिस्टरहरू भए। त्यति बेलाको अन्तरमा एउटा कुरो हेर्दा अहिले आउँदाखेरि त अहिलेको यहाँ ओजेलमा अलिकति पढ्न गएकोहरूमा उहाँहरूको विश्वासमा यति टाढो टाढो भएर जुन स्थापना गरे त्यसले गर्दा आज पनि दार्जिलिङ भेगमा उहाँहरूको त्यो योगदानलाई कुनै पक्षबाट हेर्दा पनि उहाँहरूले जुन प्रकारले दिएका छन् योगदान शिक्षामा, त्यसरी कमान र बस्तीको मानिसहरूलाई कम्ती रोजमा काम गर्ने दुखी मानिसहरूलाई उहाँहरूले स्वनिर्भर बनाए, शिक्षा दिए, स्पोन्सर कहाँ कहाँ इटली जस्तो देशबाट पैसा ल्याएर जुन शिक्षाको कार्यक्रममा सहयोग दिए, आज घमण्डै गर्नु हो भने साँच्चै हामी उहाँहरूप्रति अनुग्रहित छौँ, कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
तपाईँहरूको धेरै राम्रो छ र हामीले त्यो स्पर्श गऱ्यौँ, हाम्रो हृदय छोएको छ है। त्यसरी नै क्लुनी सिस्टरबाट अनि सिस्टर, उहाँको सिस्टर उहाँले यति राम्रो बनाउनु भएछ, हाम्रो हृदय नै छोयो। अनि उहाँहरूलाई पनि, क्लुनी सिस्टरलाई पनि धेरै धेरै धन्यवाद यो सम्पूर्ण यसको लागि। अनि त्यसबादको बादमा अब फर्दर फर एमई फादर र स्विस प्रिस्टको लागि बनाउने कोही थिएन, मैले नै जिम्मेवारी लिएँ, तर म चाहदिनँ बनाउनु। इन्डस्ट्रीमा काम गर्ने हाम्रो मिस्टर डेभिड ह्यारीलाई नै, एन्ड्रुलाई नै बोलाएर ल्यायौँ। उहाँको यो 3 महिनाको अथक परिश्रम र
सिस्टर जिसु बराई है, तपाईँ बेसिकली सिंहमारीको हुनुहुन्छ,
हजुर, म सिंहमारी सेक्रेड हार्ट चर्चको।
सेक्रेड हार्ट चर्चको है।
हजुर।
अब लाइक अब लरेटोको विषयमा हामीले धेरै सुन्यौँ, धेरै अब है, तपाईँ सिंहमारी हुँदा हुँदै सेन्ट ट्रिजा चाहिँ कसरी पढ्नुभयो?
न म सेन्ट ट्रिजा चाहिँ नर्सरीदेखि पढिनँ, सेन्ट माइकल्स नर्सरीदेखि क्लास 6सम्म पढेँ।
ए हजुर,
फादर फारल हेडमास्टर हुनुहुन्थ्यो, अन्त सिस्टरहरूले चाहिँ स्कुल चलाइदिनुहुन्थ्यो। क्लास 6देखि चाहिँ हामी निस्किनै पर्ने, त्यहाँदेखि क्लास 6देखि अरू हाइएस्ट क्लास चाहिँ क्लास 6 थियो,
ओ ओके ओके, तिन तक सेन्ट माइकल चाहिँ 10हरू पुगेको थिएन, माध्यमिक थिएन।
थिएन। क्लास 6 7देखि चाहिँ अन्त म सेन्ट ट्रिजा आएको।
ओके, र सेन्ट ट्रिजा के भन्छ लोरेटो रन स्कुल है, होइन है।
हजुर
त्यहाँदेखिको तपाईँ त्यहाँ पढ्दै सेन्ट ट्रिजा पढ्नुभयो, त्यहाँको पछि तपाईँ लोरेटो ननै हुनुभयो है।
हजुर।
अब यो तपाईँको भोकेसनको विषयमा अनि your experience with अब लोरेटोस the then होइन, लाइक त्यति बेलाको सिस्टरहरूको तपाईँको अनुभव भनिदिनुहोस्।
ए, म पहिला आउँदाखेरि चाहिँ क्लास 6देखि 7मा आएँ। मदर
टेम्मेन भन्ने त होइन होला?
होइन, मदर फ्रान्सिस ट्रिजा एकजना एल्डरली सिस्टर हुनुहुन्थ्यो, उहाँ चाहिँ हामीलाई क्याटेकिजम सिकाउनुहुन्थ्यो।
हजुर,
त्यहाँदेखि रोजारियो डनल हुनुहुन्थ्यो, ऊ चाहिँ हेडमिस्ट्रेस हुनुहुन्थ्यो। अन्त उहाँदेखि उहाँ पढिसके, उहाँ ट्रान्सफर भएर एक वर्ष मात्रै भेटेँ मैले मदर रोजारियोलाई। त्यहाँदेखि सिस्टर क्रिस्टिन आउनुभयो, सिस्टर क्रिस्टिन गुरुङ।
ओ सिस्टर हजुर, ज्यू ज्यू ज्यू
त्यहाँदेखि चाहिँ सिस्टर क्रिस्टिनको काम देखेर नै मेरो भोकेसनपट्टि म पनि यस्तै हुन्छु, म पनि यस्तै। अन्त उहाँले पनि के गर्नुभयो भने नि, जबरजस्ती त्यो सिस्टर हुनुपर्छ भनेर चाहिँ भनेन, अन्त इन्डाइरेक्टली मलाई रेस्पोन्सिबिलिटी दिनुभयो। एभ्री थर्सडे हाम्रो मिसा हुन्छ, फादर खोज्नु। अनि मेरो ड्युटी फादर खोज्नु, नर्थ पोइन्ट गएर बिसप हाउसमा गएर फादर ल्याउने थिएँ। अन्त मेनली फादर लेनर्ड हुनुहुन्थ्यो, फादर लेनर्ड।
ज्यू,
अनि कोही बेला बिसप आउनुहुन्थ्यो, कोही बेला फादर माइकल आउनुहुन्थ्यो।
फादर शर्मा पनि बेला बेलामा आउनुहुन्थ्यो। त्यहाँदेखि चाहिँ बिस्तारै बिस्तारै मलाई अल्टर मिलाउनु सिकाउनु भयो, प्रार्थना गीतहरू गर्नु सिकाउनु भयो। बिस्तारै बिस्तारै म पनि यो लेडी एक्लै यति ठुलो स्कुल हेर्दैछ, म पनि त्यस्तै हुन्छु भन्ने भयो।
ए, सो इन्सपिरेसन चाहिँ सिस्टर क्रिस्टिन गुरुङ,
सिस्टर क्रिस्टिन। अन्त प्यारिसमा चाहिँ फादर कुर्मी, फादर भिन्सेन्ट कुर्मीले चाहिँ तिमी सिस्टर हुनुपर्छ, मलाई थाहा छैन के हुनु भनेर मैले।
फादर कुर्मी, भिन्सेन्ट कुर्मी। हजुर। भन्यो भने सिस्टर, अब तपाईँ सिस्टर क्रिस्टिन गुरुङ भयो, पर्ह्याप्स अब हाम्रो फर्स्ट अब नेपाली नै भनौँ, नेपाली भनौँ होइन, अब यताको लोकल भनौँ न है, सिस्टर क्रिस्टिन गुरुङ भयो, सायद सेकेन्ड तपाईँ होला कि अरू कोही छ?
हजुर हजुर, हाम्रो लोरेटोमा चाहिँ म
ज्यू, सेकेन्ड।
सेकेन्ड चाहिँ नेपाली चाहिँ म, त्यहाँदेखि अरू अहिले मसिनो नानीहरू प्रभात ताराबाट पनि धेरै आउने, मेरो दुईजना भदैनीहरू।
त्यहाँदेखिको त धेरै छ, धेरै छ, तपाईँकै भदैनीहरू छ है। सो एज अ लोरेटो तपाईँको मानिसहरूलाई है, आजको हाम्रो भ्युवरहरूलाई, आज विशेष हामी मिसनरी मन्थको एन्डमा लोरेटोको योगदान अभियसली दार्जिलिङ भेगमा अभियसली लोरेटो र जेजुटको योगदान छ।
हजुर
जस्तै यहाँ हामीले एमइपी र सिआर, जस्तै म पनि सिआर प्रडक्ट हो होइन यतापट्टि।
हजुर
र आज तपाईँले एज अ लोरेटो है, तपाईँ एज अ लोरेटोको मेसेज के दिन चाहनुहुन्छ?
हजुर, म लोरेटोको मेसेज चाहिँ म हाम्रो स्थापिका मेरी वार्ड, भेनेरेबल मेरी वार्डलाई नै दिन्छु, मेरो मोडल हो। उहाँले चाहिँ अब पहिला सुरुदेखि नै युथको लागि काम गर्नुभयो। अन्त उहाँ उसको पुरै दुःख पनि उठाउनु भयो।
ज्यू।
त्यसले गर्दा उहाँको योगदानले गर्दाखेरि, उहाँको हिस्ट्री सुन्दा, उहाँको इतिहास सुन्दाखेरि एकदमै म प्रभावित परेको छु। त्यसले गर्दाखेरि चाहिँ उहाँकै जीवनलाई हेरेर नै म अघि बढ्ने कोसिस गर्दछु। अब म यहाँ 40 वर्ष भयो म सिस्टर भएको, 40 वर्षसम्ममा उहाँकै पाइलामा हिँड्ने कोसिस गर्दैछु।
र अहिलेको भावी पिँढीलाई भन्नु हो भने अब to the upcoming generation.
भावी पिँढी, Upcoming जेनेरेसनलाई चाहिँ यो आफ्नो जीवनद्वारा फादर सिस्टर हुनैपर्छ भन्ने छैन, आफ्नै जीवनद्वारा यीशुको वचन प्रचार गर्नु, यीशुको राज्य अगाडि बढाउनु। यदि ईश्वरले चुन्नु भएको छ भने उहाँको आवाज जरुर सुनिदियोस् हाम्रो युवावर्गले। अन्त नेग्लेक्ट चाहिँ ईश्वरको आवाजलाई नेग्लेक्ट चाहिँ बुलाहाट बाली धेरै छ, खेताला कमी छ। अन्त अब त झन् खेताला कम्ती हुँदै जाँदैछ। अन्त त्यसले गर्दाखेरि म युवा पिँढीलाई भन्न सक्छु, ईश्वरको आवाज सुनेर यदि मनमा तिमीलाई ईश्वरले बोलाएकै हो भने चाहिँ अघि बढोस्, मेरो प्रार्थना यही छ उनीहरूसँग।
ल, thank you very much sister.
कुराहरू लिएर आज हामी यीशुकै बलिदान, धन्यवादको साक्रिफाइसको बलिदान चढाउँदै हामी ती मिसनरिजहरूलाई, ती मिसनरिजहरूका संस्थाहरूलाई, एमइपी फादर्सको संस्था, स्विजरल्यान्डको फादरको संस्था, हाम्रा बेल्जियन फादरको संस्था, कपुचिन फादरको संस्था, प्रभु येशू ख्रीष्टको वचनमा बद्ध भएर आएका हाम्रा बाजे बोजू लोकधर्मी तिनीहरू पनि मिसनरी नै हुन्। उनीहरूको यादगारी गर्दै हामी सम्पूर्ण रीतिले धन्यवाद चढाउँ। अरूसँग बाँड्न अबेर गरे, मैले पाएको शुभ सन्देश बाँड्न मैले अल्छी गरेँ। परमेश्वर जसले हामीलाई हेरिरहनुहुन्छ, देखभाल गरिरहनुहुन्छ, उनीहरूको पक्षबाट यी सबै पापको एकसाथ क्षमा मागौँ।
सदा यसरी ठिमाइरहन सकौँ। निष्कपट हृदयले सम्पूर्ण आत्मबलले तपाईँलाई प्रेम गरिरहन सकौँ। हामी यो बिन्ती चढाउँदछौँ तपाईँको पुत्र हाम्रो प्रभु येशू ख्रीष्टद्वारा, जो पवित्र आत्माको एकतामा ईश्वर भई जिउन अनि राज्य गर्नुहुन्छ युगानुयुगसम्म। गर्दै उहाँकै वचन सुनौ, मनन चिन्तन गरौँ।
आइजक सर, जिसु बढाइ।
त्यसो भए
अघि हामीले त्यहाँभित्र है क्लुनीको योगदानको विषयमा हामीले भिडियो हेऱ्यौँ र तपाईँको एक्सपिरियन्स है, अब तपाईँले अघि राम्रो भन्नुहुँदै थियो नि बिउ छरेको दृष्टान्त है, क्लुनीको योगदान हाम्रो डायसिसमा है, दार्जिलिङ सिक्किममा तपाईँको एक्सपिरियन्स भनिदिनु।
क्लुनीहरूको त अब एक प्रकारले मेरो जन्म जुन चाहिँ भयो, म हुर्के बर्के सानैदेखि चाहिँ म उहाँहरूसँग नै सम्बन्धित छु, क्लुनी संस्थासँग।
ज्यू
विशेष गरी मेरो शिक्षा दीक्षा पनि प्राय यी क्लुनी सिस्टरहरूकै कारणले गर्दाखेरि हो। विशेष गरी म सम्झना गर्छु हाम्रो सिस्टर फिलोमिना, उहाँ चाहिँ स्वर्गवासी हुनुहुन्छ। उहाँले मलाई विशेष गरी शिक्षामा र यो आत्मिकी कुराहरूमा चाहिँ विशेष गरी योगदान उहाँको छ त्यहाँनिर।
ज्यू,
उहाँले चाहिँ मलाई यसरी आत्मिक रूपमा पनि साथी मरिया बस्तीमा, तर मेरो त अब पुर्खादेखिको म मरिया बस्तीमै हो, किनभने मेरो बराजुको पालादेखि हामी क्याथोलिक छौँ।
तपाईँ चाहिँ बेसिकली मरिया बस्तीमै? हजुर ज्यू। र हजुर तपाईँको अनुभव भन्नुहोस् न, त्यहाँ स्कुल खोलेको, अब सिस्टर डेक्लिन भयो है।
र मरिया बस्तीमा यस्तो छ, 1953 सालमा कुरा गर्छु, फादर जेक्स कलेक्ट त्यति बेला मरिया बस्तीको पल्ली पुरोहित हुनुहुन्थ्यो, जो अहिलेको वासस्थान छ सिस्टरको वासस्थान, त्यहाँनिर चाहिँ फादरहरूको प्रेसबाइटरी, अहिलेको यो कन्भेन्ट चाहिँ प्रेसबाइटरी हो फादरहरूको।
हजुर, ए अहिलेको कन्भेन्ट चाहिँ
तर त्यति बेला अब हाम्रो त्यति बेला मन्सिनर बाजे यहाँको अब अपोस्टोलिक प्रिफेक्चर अफ सिक्किम भन्ने चाहिँ हाम्रो जेनरा मन्सिनर जेनरा हुनुहुन्थ्यो।
जेनरल, हजुर, मन्सिनर,
उहाँको प्रयास र फादर जेक्सको र सिआर फादरहरूको प्रयासमा सबभन्दा प्रथमपल्ट त्यहाँनिर सिस्टरहरूले कदम हाल्नुभयो 1953 सालमा।
हजुर,
फादर जेक्सले आफ्नो वासस्थान चाहिँ सिस्टरहरूलाई दिएर त्यहाँ सुरु, त्यसरी नै त्यहाँनिर के भयो, स्कुल सुरु भयो।
ए ओके ओके,
स्कुल त पहिलादेखि नै चल्दै थियो, तर स्कुल त्यति राम्रोसँग फङ्सन हुन सकेको थिएन।
हजुर
त विशेष गरी सिस्टरहरूलाई यो स्कुलहरू सबै जिम्मा लगाइयो। त्यसपछि चाहिँ राम्रोसँग त्यहाँनिर स्कुल सुचारू रूपमा चल्न थालेको छ। अनि म पनि त्यही स्कुलको उपज हुँ एउटा
है। अब उनीहरूको भयो हेल्थ भयो हो, हेल्थ उयो मिनिस्ट्री भयो अब त्यही।
हेल्थमा।
र तपाईँले अब आजको दिनमा कृतज्ञता ज्ञापन गर्दाखेरि है के भन्न चाहनुहुन्छ विशेष यर?
विशेष गरी सिस्टरप्रति म चाहिँ अति नै कृतज्ञ छु।
हजुर
म साथै हाम्रो मरिया बस्ती एकदमै कृतज्ञ छ, विशेष गरी मदर एम्माप्रति। उहाँ अझै पनि हुनुहुन्छ।
ज्यू ज्यू, हजुर,
उहाँ चाहिँ विशेष गरी हेल्थको विषयमा, स्वास्थ्य सम्बन्धीमा चाहिँ उहाँ चाहिँ एकदम मरिया बस्तीको धेरैजनाको ज्यान जोगाउने, धेरैलाई अब आरोग्य तुल्याउने चाहिँ उहाँको सबभन्दा ठुलो श्रेय चाहिँ उहाँलाई म दिन्छु। अनि त्यति मात्र होइन, कतिवटा सुत्केरी आमाहरू कतिजना त्यति मर्ने थियो होला। त्यति बेला सिस्टर माइकल भन्ने थियो, सिस्टर माइकल त्यो फर्स्ट टाइम आउनेहरू, उहाँ चाहिँ नर्स पनि हुनुहुन्थ्यो।
ज्यू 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 ज्यू, हजुर
उहाँले अन्त मेरो बहिनी पनि जन्मिँदाखेरि त्यति बेला त स्याहार सुसार गर्ने सिस्टर माइकलले आएर रातभरि केही नखाइकन बिचरा बसेर सुत्केरीलाई गरेर नानी अब जन्मिएपछि त्यसपछि जानुभएको।
है।
यो मलाई याद छ। त्यहाँ धेरैवटा घरहरूमा यस्तो भएको छ।
Thank you, thank you very much है। अझै त सोध्नु त धेरै थियो, तर तपाईँले यो समय सेयर गर्नुभयो, तपाईँको अनुभव सेयर गर्नुभयो, यसको लागि आइजक सरलाई धन्यवाद।
धेरै धन्यवाद। मैले पनि केही एक दुई शब्द भए पनि भन्ने मौका पाएँ।
Thank you.
अझै हुन त फादर हर्वाको विषयमा पनि म एक दुईवटा कुराहरू यहाँ म सोच्दैछु, राख्ने विचार गरेको छु।
ज्यू, ए ल हुन्छ हुन्छ, thank you.
ल हवस्, हुन्छ, धन्यवाद।
प्रवक्ता यशैयाको पुस्तकबाट लिएको पाठ, अध्याय 6, पद सङ्ख्याहरू 1 देखि 8 सम्म। पाठको विषय छन्, मैले कसलाई पठाउनु, हाम्रा निम्ति को जानेछ? ओजिया राजाको मृत्यु भएको वर्ष मैले प्रभु परमेश्वरलाई उच्च सिंहासनमा विराजमान हुनुभएको।
अक्टोबर शिरोपर राखेर सन्त पापा फ्रान्सिस बताउन चाहन्छन् कि हाम्रो हृदयहरूमा वसन्त ऋतुले कहिले पनि छाउन सक्छ। यो वसन्त ऋतु जहिले पनि आउन सक्छ। जहिले म यीशुलाई अनुभव गर्छु, त्यही दिन वसन्त ऋतु लाग्छ, त्यो भन्न चाहेको उहाँले। तर यो हामी एक्लै गर्न सक्दैनौँ। उहाँले भन्नुहुन्छ, पवित्र आत्माले तिमीलाई निश्चय नै आजको संसारमा पठाउनुहुन्छ, हाम्रो यो नयाँ संसारको नयाँ जेभियर बन्न, नयाँ संसारको नयाँ एमएपी फादर बन्न, नयाँ संसारको नयाँ सेन्ट इग्नेसियस बन्न, नयाँ संसारको एन मेरी जाबे बन्न, ब्लेसेड मार्गरेट टेरेस बन्न, यसरी नै विभिन्न सन्तहरू बन्न हामी बोलाएका हुन्छौँ। र पवित्र आत्माले हामीलाई यसरी डोर्याउनुहुन्छ, हामी एक्लै छैनौँ। उहाँकै सलेजियन कलेजको प्रोफेसर, उहाँले मलाई अनुमति मागेको मलाई अझै थाहा छ, बिशप, यो पुस्तक हामीलाई नेपालीमा अनुवाद गर्न दिनुहोस्। अनि मैले मुखैले भनेको थिएँ, फादर, गो अहेड। अनि उहाँले साँच्चै नै यसको अनुवाद दिएर हाम्रो केरुर सर, बिशप स्वामीको कान्छा ज्वाइँ जो खरसाङको सेन्ट मेरिजको हुनुहुन्छ, उहाँको अनुवादकमा प्रोत्साहन दिने सम्पूर्ण डन बस्को फादरले यो किताब नेपालीमा उल्था गरिसकेको छ। सायद अरू जग्गा हिन्दीमा भर्खर मात्रै आउँदैछ, अरू भाषामा त आएको पनि छैन। हाम्रो रिजनमा वेस्ट बेङ्गलमा डन बस्को फादरले गर्दा यो किताब केवल इङ्ग्लिसमा मात्रै छैन, तर तपाईँहरूको लागि नेपालीमा पनि अनुवाद गरिसकेर तपाईँहरूको हातमा आइसकेको छ। हामी डन बस्को फादरहरूलाई, सम्पूर्ण फादरलाई धन्यवाद दिन्छु। सन्त पापाको हृदयभरिको यो कुराहरूलाई यसरी अनुवाद गरेर हाम्रो माझमा ल्याएर नै मेरो भोजन हो। त्यो यीशुको मिसनरी भएको उहाँको उत्कृष्ट इच्छा त्यो थियो। पिताको इच्छा के हो त्यो जान्नुको लागि उहाँ आउनुभएको थियो। प्रचार। अनि उहाँको अर्को खुबी थियो, लिभ एभ्रिथिङ बिहाइन्ड। उहाँको स्वर्गीय भव्यता, उहाँको ईश्वरीय भव्यता, त्यो सब छोडेर हामी जस्तो पापिष्ट हुनुभयो, पापीको स्वभावमा जन्म लिनुभयो। अब यहाँ हेर्नुहोस्, यीशुको सेक्रिफाइस कति ठुलो छ।
हुनु त अब तपाईँ है, तपाईँ बेसिकली साङ्सेको हुनुहुन्छ है, साङ्से यता कालिम्पोङभित्र पर्ने होइन, तर तपाईँको एक्सपिरियन्स 21 वर्ष चाहिँ फादर एलेजीसँग छ। अब तपाईँ मिरिक चाहिँ कसरी पुग्नु?
मिरिक चाहिँ वास्तवमा म सेमिनरीमा थिएँ, त्यसपछि सेमिनरी छोडेपछि चाहिँ त्यति बेलाका एडमिनिस्ट्रेटर प्रशासक, अहिले चाहिँ आर्च बिसप थोमस डिसुजा, उहाँले भन्नुभयो फादर येलेची भन्नेले चाहिँ मिरिकमा मिसन सुरु गर्नुहुँदैछ, तिमी त्यहाँ गएर सहायता गर्नु भन्दाखेरि चाहिँ म फादर येलेचीसँग त्यसरी सम्पर्कमा
हजुर। भनेपछि भनौँ एउटा तपाईँको भोकेसन, तपाईँले लाइक प्रिस्टर नभए पनि that was your vocation.
है,
Vocation after vocation, this vocation vocation.
vocation within a vocation भनौँ न है। र अब तपाईँको एक्सपिरियन्स भन्नुहोस् न फादर एलेची है। अघि मैले त्यो सो हेर्दाखेरि मेरो आँखाभरि आँसु आयो। म त पुरै त राम्रो चिन्छु फादर एलेचीलाई। उहाँले भनेको त्यो आँप चाहिँ टोइलेटमा खानु भनेको मलाई अहिलेसम्म याद छ, एकदम फ्रिली खानु पाउँछ भनेर है। What ever, तपाईँको एक्सपिरियन्स भन्नुहोस् अब कहाँ इटलीबाट आएर अब यहाँ आफ्नो लाइफ अब लाइक मिरिक भेग भयो नि हामी अहिले जान्छौँ, तपाईँको यता लेप्चा बस्ती त्यो है, what is your अब आज भन्नुपर्दाखेरि है what you call उहाँको मिसनरी एस्पेक्टको विषयमा भन्नुहोस्।
फादर येलेची, मैले अघि पनि भने, फादर येलेचीले चाहिँ उहाँको संस्थापक डन बस्कोको आदर्श वाक्यलाई चाहिँ हुबहु नै जीवनमा व्यावहारिक रूपमा देखाए क्या त।
ज्यू ज्यू।
Da mihi animas cetera tolle, give me soul take away the rest. अर्थात् अब हामी नेपालीमा चाहिँ आत्मा देऊ अरू सबै लैजाऊ। उहाँको लागि सबभन्दा ठुलो चाहिँ आत्मा बचाउ थियो। त्यसै गर्दा उहाँले के गर्नुभयो भने त्यो कम्फोर्टलाई छोडेर, कम्फोर्ट जोन छोडेर चाहिँ बालासनदेखि हिँडेर धजे गएर मिरिक बस्ती भएर एक राउन्ड लगाउँदै घर घरमा मान्छेलाई भेट्दै त्यहाँका नानीहरूको शिक्षाको लागि स्पोन्सरहरू खोजिदिएर, बिमारीहरूलाई दबाई दिएर, अनि म्यानेजरहरूको छोराहरूलाई या छोरीहरूलाई लरेटोमा या गथल्समा एनपीमा यसरी गरेर उहाँले शिक्षा र सर्वस्व आफ्नो जीवन चाहिँ अरू केही थिएन उसको लागि, सर्वस्व नै मानिसको लागि दिए।
है।
त्यो चाहिँ
र अब भनौँ उहाँको पिआर चाहिँ अति नै पब्लिक रिलेसन है।
एकदम एकदम एकदमै राम्रो थियो, राम्रो थियो।
अनि उहाँको अब विशेष तपाईँ उहाँसँग हिँड्नु पनि भयो, कहाँ कहाँ जानुभयो?
ए म त उहाँसँग त मिरिकको भेग, मिरिक भेगमा अब गोपालधारा, मालीधुरा, शोक, ओकैटी, खरबानी, फुगरी, सिङ्बुली, टिङलिङ, घयाबारी र मर्मा, यो ठाउँहरू चाहिँ हामी जान्थ्यौँ, हिँडेरै जान्थ्यौँ।
हजुर हजुर, ओके है, हिँडेर। र फादर एलेचीले भनौँ सोनादा साइड भयो, मिरिक साइडमा आज यदि क्याथोलिसिजम छ भने श्रेय उहाँलाई
श्रेय उहाँलाई जान्छ, उहाँलाई जान्छ, उहाँलाई जान्छ।
के भन्छ, उहाँ नै त्यहाँको पाइनर भन्दाखेरि कुनै अभिज्ञ नहोला जस्तो लाग्छ मलाई है।
जो हो नि। एउटा कुरा चाहिँ मलाई के लाग्छ भने उहाँले यसो भन्नुहुन्थ्यो, हाम्रो फादर सिस्टरले यति राम्रो मिसनको काम गरेको हुन्छ, तर शैतान एकदम चङ्खो छ, उनीहरूलाई मिसनको काममा रोक्नु हो भने त स्कुल खोलिदियो सक्यो भन्थ्यो।
हजुर,
त्यसो उहाँ चाहिँ जहिले पनि स्कुल चाहिँ खोल्नु चाहिँ उहाँ चाहिँ एकदम पक्षमा थिएन।
पक्षमा थिएन।
उहाँले चाहिँ लेहरूलाई नै त्यो चलाओस्, हामी पुरोहित र ननहरू चाहिँ घर घरमा गएरै परिवारलाई सँगाल्दै ख्रिस्टको वचनै दिने हाम्रो काम हो भन्नुहुन्थ्यो उहाँले।
Thank you, thank you very much है। र यसरी भेट्दै गरौँ फेरि sir।
Thank you so much, thank you.
तपाईँ उचित र सुहाउँदिलो हो। हे परमपिता, सदा सर्वदा तपाईँको अति प्रेमी पुत्र ख्रीष्ट येशूद्वारा तपाईँलाई धन्यवाद चढाउनु नै हाम्रो कर्तव्य हो, हाम्रो मुक्ति हो। ख्रीष्ट येशू एक वचन उहाँद्वारा तपाईँले सर्ववस्तुहरूको निर्माण गर्नुभयो। पवित्र आत्माबाट उहाँलाई मानव देह धारण गराएर माता मरियाबाट उहाँलाई जन्म दिएर हाम्रो मुक्तिदाता, हाम्रो त्राणकर्ता हुन तपाईँले हामीहरू कहाँ पठाउनुभयो। उहाँले तपाईँको मुक्तिदायक मर्जी पूर्ण रूपले सफल गराउँदा, तपाईँको निम्ति एउटा पवित्र जाति आर्जन गरिदिँदा क्रुसको दुःख भोगको बेलामा आफ्नै पवित्र हात तपाईँले फैलाउनुभयो र मृत्युमाथि विजयी भई आफ्नो पुनरुत्थान हामीलाई घोषित गर्नुभयो। त्यसै कारण स्वर्गदूत र समस्त सन्तहरूको स्वरसँग हाम्रो स्वर पनि मिलाई तपाईँलाई तपाईँको महिमा स्तुति सदा गाइरहन्छौँ। धन्यवाद चढाई उहाँले आफ्ना चेलाहरूलाई दिँदै भन्नुभयो, यो ल्याऊ अनि यसबाट पान गर तिमीहरू सबैले। यो हो नव र नित्य व्यवस्थाको मेरो रक्तको कटौरा, पाप मोचन गराउनलाई तिमीहरू र सबैको निम्ति बहाइने। मेरो स्मरणमा यसै गर्ने गर।
दर्शकवृन्द, यसरी आज हामीहरू एक्स्ट्रा अर्डिनेरी मिसनरी मन्थको यो आजको हाम्रो जुन चाहिँ गर्नुपर्ने, हामीले गर्नुपर्ने कार्यहरू, दिनुपर्ने सामानहरूको यो प्रोग्राम यहाँ अन्त हुँदाहुँदै विशेष म आजको यो प्रोग्रामको ब्रेन चाइल्ड बिसप स्वामी स्वयं हुनुहुन्छ र निकै लामै भए तापनि म बिसप स्वामीलाई यो प्रश्न सोध्न चाहन्छु। सर्वप्रथम आजको यो जुन चाहिँ एक्स्ट्रा अर्डिनेरी मिसनको यो समावेश समारोह तपाईँलाई कस्तो लाग्यो?
मलाई एक प्रकारले भनौँ, ती मिसनरीहरूप्रति दिनुपर्ने श्रद्धाञ्जली, कृतज्ञताको त्यो अर्थ चाहिँ सायदै हाम्रो सम्पूर्ण धर्म प्रान्तका विश्वासीहरूले बुझे जस्तो लाग्यो। त्यसमा म अति खुसी छु।
बिसप स्वामीलाई एउटा प्रश्न, तपाईँलाई अब यो पाराले गर्ने जुन चाहिँ विभिन्न मिसनरीहरूको सानसानो भिडियो बनाउने, यो च्याट टक गर्ने, यो हामीले जुन चाहिँ गऱ्यौँ नि, के भन्छ त्यसलाई, आफूले पनि बिर्सिँदैछ अहिले, we had a panel discussion है। अनि आज चाहिँ पेडोङमै यो पाराले गर्नुपर्छ भन्ने तपाईँले कतैबाट इन्सपिरेसन पाउनु भएको थियो कि है? तपाईँलाई what made you feel that this is a very appropriate place and appropriate moment to give उनीहरूलाई दिनुपर्ने कृतज्ञता?
मलाई खास गरी चाहिँ मिस्टर रेमीले फ्रान्सेली फादरहरूको त्यो जुन चाहिँ इतिहास लेख्नु भएको छ, 4-5 वर्षदेखि पढ्दै आएको हो।
हजुर
त्यो पढेर चाहिँ उनीहरूलाई कसरी धन्यवाद दिनु, कसरी धन्यवाद दिनु भनेर मनमा खेलिरहन्थ्यो। स्विजरल्यान्डबाट आउने फादरहरू त चिज परिचित थियो, उनीहरूले गरेको कदर कसरी धन्यवाद दिनु भन्नेमा ठिक्कै यो महिना अक्टोबर चाहिँ सन्त पापाले यो एक्स्ट्राअर्डिनरी मिसनरी मन्थ राखिदिएकोमा मैले सोचेँ यही नै सठिक समय हो कि हामीले उहाँलाई धन्यवाद दिनुपर्ने दिन सम्झे अनि पेदोङलाई सम्झे, किनभने यहाँ पेदोङबाट चाहिँ यहाँ आउने फ्रान्सेली फादरहरूको लागि सन्त घोषणाको स्टेपहरू कदम उठाएर अब आउने दिनमा लैजाने मेरो इच्छा थियो। त्यो इच्छालाई प्रकट गर्दै यही स्थानमा यो दिन राख्ने विचार आयो। अनि कसरी मनाउने त भन्नेमा चाहिँ अब मान्छेहरूले किताबहरू त पढ्नु छोडिहाले, त्यत्रो त्यत्रो किताब पढ्दैन, सन्त पापाले दिएको पत्रहरू पनि कम्तीले मात्रै पढ्छौँ र हाम्रो सम्पूर्ण विश्वव्यापी ख्रिस्ट मण्डलीको विचारधारा के छ त्यसलाई जान्नुको लागि एकदमै मलाई साह्रो परिरहेको थियो। र आइडिया आयो, अहिलेको जमानामा त मिडिया छ र भिडियोहरू बनाऊ, सानसानो भिडियोहरू बनाऊ, सबैले गरेको कार्यक्रमहरू विशेष गरी ती पूर्वजहरू मिसनरीहरूको भिडियो बनाऊ र सबैले हेरौँ, त्यहाँबाट अनि सिकौँ, ताकि हामीले उहाँहरूलाई चिन्न सकौँ र उनीहरूले गरेको कार्यक्रमहरूलाई बुझ्न सकौँ र धन्यवाद दिन सकौँ भन्ने सानो कन्सेप्ट लिएर अरूहरूसँग सेयर गर्दाखेरि, फादरहरूसँग सेयर गर्दा गरौँ गरौँ भन्ने उत्साह आयो। लोकधर्मी हाम्रो विद्वानहरू छन्, उनीहरूलाई गरौँ, उनीहरूलाई पनि जोस आयो। त्यसपछि लागि पऱ्यौँ, लागि परेको यो प्रतिफल हो।
हजुर, विशेष सबैलाई एउटा लास्ट प्रश्न, तपाईँ भर्खरै रोमबाट आउनुभयो है, आड लिमिना भिजिटबाट, अनि तपाईँले भन्नुहुन्थ्यो अब यो मिसन कार्यको यो extraordinary mission month baptize and sent, यो आज मात्रै त आजको दिनमा सीमित हुँदैन, आज चाहिँ यो सकिँदैन, तर यो चाहिँ अब सुरु हुन्छ भनेर तपाईँले भन्नुभएको थियो है।
हजुर हजुर हजुर,
र आजको लास्ट साइन अफमा तपाईँले हाम्रो दर्शकवृन्दलाई, विशेष हाम्रो डायसिसका ख्रिस्ट भक्तहरूलाई यो विषयमा के भन्नुहुन्छ?
यो त एउटा मनाउने तरिका मात्रै हो, एउटा सानो एउटा उदाहरण मात्रै हो। यो त मनाइरहनु पर्छ, हरदम मनाइरहनु पर्छ। जति परमेश्वरको अनुग्रह मनायौँ उति नै आशिषित हुन्छौँ जस्तो मलाई लाग्छ। र कारण ईशो हिजो आज अनि सधैँ नै हुनुहुन्छ। भगवान त कहिले मर्ने भगवान होइन नै, त्यो त जारी रहन्छ। र विश्वासीहरूले चाहिँ उनद्वारा पाएको अनुग्रहको बारेमा चिन्तन गर्नु नै सधैँ धन्यवादी बन्नु हो। यो खालको कार्यक्रमहरू गरिरहौँ जस्तो मलाई लाग्छ। र म यस माध्यमबाट पनि यही भन्न चाहन्छु सबै दर्शकवृन्दहरूलाई कि यो प्रकारको पूर्वजहरूप्रतिको, मातापिताहरूको प्रतिको, गुरुजनहरूप्रतिको ज्ञानी दूरदर्शिता दिने महात्माहरूको यसरी नै ज्ञानहरू बाँड्दै जाउँ, सम्झना गर्दै जाउँ, कृतज्ञता गर्दै जाउँ भन्ने सन्देश दिन चाहन्छु। यसो गर्दाखेरि हामीले सबै ज्ञानका कुराहरू आर्जन गर्न सक्छौँ, अरूलाई बाँड्न सक्छौँ अनि यो मिडियाको मार्फतद्वारा नै प्रचार र प्रसारण पनि अरू कहाँ पुर्याउन सक्छौँ, गुड सन्देश अरूलाई दिन सक्छौँ। आज कुन नजरले हामीले विभिन्न रिलिजनलाई हेरिरहेका छौँ भने यो एकदम यो माध्यमद्वारा चाहिँ हामी अरूलाई पनि यही सन्देश दिन चाहन्छौँ कि हामीहरू जहाँ एकता छ, जहाँ प्रेम छ, त्यहाँ ईश्वर छ है भनेर अन्तिम सन्देश मेरो आज त्यही थियो। त्यही लिएर अघि बढ्ने म मेरो हृदयले भन्छ र यसरी नै हामी अघि बढ्दै जाउँ भन्न चाहन्छु।
विशेष सबै तपाईँलाई धेरै धेरै धन्यवाद, यति लामो समयसम्म तपाईँ बसिदिनु भयो। र दर्शकवृन्द, आजको यस एक्स्ट्राअर्डिनरी मिसनरी मन्थको फिनिसिङ कन्क्लुजन कार्यक्रम सँगसँगै आजको यो एपिसोड पनि हामी यहाँ अन्त गर्दछौँ। तपाईँहरू सबैलाई म फादर एलेक्जेन्डर गुरुङको तर्फबाट जिसु बधाई। अनि हाम्रो दिव्यवाणी प्रस्तुति तपाईँहरूले युट्युबमा हेर्न सक्नुहुन्छ, दार्जिलिङ दिव्यवाणी प्रस्तुति। अनि तपाईँको क्रिया प्रतिक्रिया तपाईँले हामीलाई लेख्न सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर छ 9641872925। र सबैलाई जिसु बधाई भन्दै विशेष स्वामी तपाईँलाई फेरि पनि धन्यवाद अनि बधाई भन्दै आजको सोलाई हामी यहाँ अन्त गर्दछौँ। Thank you.